पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती 49 वर्षीय मुना कार्कीको घरमा काम गर्न राखिएका सहयोगीबाट घरभित्रै हत्या भएको छ। नमस्कार अनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। साथीहरू, यस्तै नयाँ रोचक जानकारीमूलक विषयवस्तुका लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। 12 वर्षदेखि घरेलु कामदार बसेका दाङ लमहीका विजय चौधरीले कार्कीको हत्या गरेको प्रहरीले पुष्टि गरेको छ। 22 वर्षीय चौधरी पनि सँगै मृत भेटिएका छन्। सानेपा स्थित कार्की निवासको डाइनिङ हलमा सोमबार बिहान दुवैको शव भेटिएको हो। कार्कीको शव टाउकोमा गम्भीर चोट लागेको र अनुहार कपालले छोपिएको अवस्थामा थियो। चौधरीको घाँटीमा पासो लागेको र डोरी चुडिएको अवस्थामा थियो। आधा डोरी उनी ढलेको ठिक माथि भर्याङको रेलिङमा झुन्डिएको थियो। सुरक्षाविद तथा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण घरेलु कामदारबाटै हत्याका घटना हुने गरेको बताए। आजको नयाँ पत्रिका दैनिकमा टेकराज थामीले लेखेको समाचार अनुसार कार्कीको बलात्कारपछि हत्या भएको हुन सक्ने आशंका प्रहरीले निकालेको छ। प्रहरीका अनुसार घटनास्थल मुचुल्काका क्रममा चौधरीको अन्डरवेयरभित्र बिरे जस्तै देखिने चिप्लो पदार्थ भेटिएको छ। अन्डरवेयरको केही भागमा रगत लागेको पनि देखिएको छ। मृतक कार्कीको मासिक चक्रकै बेला रहेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। चौधरीको अन्डरवेयरमा शङ्कास्पद वस्तु फेला परेका छन्, तर परीक्षण हुन सकेको छैन, महाशाखाका प्रवक्ता एसपी सिंहले भन्नुभयो। झुन्डिएको मान्छेको शरीरको कुनै अङ्गबाट तरल पदार्थ निस्कनु स्वाभाविक पनि हुन सक्छ, तर यो थप अनुसन्धानको विषय बनेको छ। कार्की निवासमा मूल गेट र भान्सा अगाडि प्यासेजमा सीसी क्यामेरा जडान गरिएको छ। घटनाको अनुसन्धान गर्न प्रहरीलाई तिनै सीसी क्यामेरा फुटेजले सहज बनायो। बिहान करिब 9 बजे विजय चौधरी घरको मूल गेटमा देखिन्छ। गेटमा उनले कसैलाई बिदा गरिरहेको देखिन्छ। गेट बन्द गरेर उनी सरासर घरभित्र छिर्छन्। मुना कार्की 10 बजे भान्सामा काम गरिरहेकी देखिन्छन्। एक सुरमा काम गरिरहेकी कार्कीको पछाडि चौधरी खल्तीबाट हात हाल्दै ओहोर दोहोर गरिरहेको देखिन्छन्। 10:10मा चौधरीले कार्कीलाई पछाडिबाट डोरीले घाँटी अम्ठ्याउँछन्। करिब 13 मिनटसम्म भुइँमा दबाएर राख्छन्। त्यसपछि चौधरीले 7 पटकसम्म पिर्काले हान्छन्। सीसी क्यामेरामा पिर्का उठाएको देखिए पनि बजारेको भाग देखिँदैन। कार्कीको टाउकोमा रगतले बल बग्ने गरी चोट लागेकाले पिर्काले नै हानेको प्रहरी निष्कर्ष छ। कार्कीको मृत्युपछि चौधरी शव छाडेर 11 बजेर 8 बजे 8 मिनट जाँदा घरभित्रै डुलिरहेका देखिन्छन्। त्यसपछि उनी भर्याङ चढ्छन् र रेलिङमा पासो लगाएर झुन्डिन्छन्, तर पासो बलियो नहुँदा झुन्डिन्छ। उनी भुइँमा पछारिन्छन्। चोटका कारण उनको पनि मृत्यु हुन जान्छ। अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले घरेलु कामदारबाट उपत्यकामा 3 वर्षमा 3 को हत्या भएको बताए। सानेपा सहितको घटना जोड्दा घरेलु कामदारकै कारण 2 वर्षमा 3 जनाको हत्या भइसकेको छ। घटना अनुसन्धान गर्दा अधिकांशमा आर्थिक कारण र यौन कारण देखिन्छ। सुरक्षाविद तथा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण घरेलु कामदारबाटै हत्याका घटना हुने गरेको बताए। घरेलु कामदारबाट हुने हत्या नेपालमा मात्र होइन, भारतमा समेत बढेको विभिन्न तथ्याङ्कले देखाउँछन्। आर्थिक, यौन, लागु औषध र मनोवैज्ञानिक कारण पनि बढी देखिन्छन्। घटनाको मुचुल्का र अन्य विवरणहरूको अध्ययन गर्दा तथा अनुसन्धान गर्दा यस घटना पछाडि आर्थिक र यौनको विषय हुन सक्ने प्रहरीको पुष्टि गरेको छ। हस् त, आजको सन्दर्भ कस्तो लाग्यो? जाँदा जाँदै पुनः मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन